हेलो साथीहरू, तपाईले देख्नुहुन्छ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर सूचना सञ्चार प्रविधि प्रकाशन शाखाले धेरै मात्रामा प्राविधिक अप्राविधिक प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूह प्राविधिक तथा अप्राविधिक तर्फका सहायक स्तर चौथो तह भनेको तपाईको खरिदार सरहको पदमा एकदम ठुलो मात्रामा विज्ञापन खुलाएको छ, देख्न सक्नुहुन्छ 10 महिना 28 गतेको दिन। अब तपाईले यसमा अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा तपाईलाई स्टेप बाई स्टेप सिकाउनेछु। यदि तपाई च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक सेयर कमेन्टको साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यहाँ तपाईले दिएको छ जुन psconline.p1.gov.in मार्फत आवेदन दिनुपर्ने हुन्छ। तर म तपाईलाई केही यहाँ भ्याकेन्सी देखाउन चाहन्छु जुन यहाँ प्राविधिकतर्फ गरेको देख्न सक्नुहुन्छ। तपाईँको खुलामा यहाँ 25, आजमा तपाईँको 7, महिलामा 6, दलितमा 1, थारूमा 1, अनि त्यसपछि तपाईँको यहाँ मधेसीहरू यहाँ पुरा डिटेल हेर्नुहोला। यो तपाईँको एसिस्टेन्ट सब इन्जिनियर रहेछ। त्यसपछि अमिन खापसटे रहेको छ, जुनियर फोरम्यान, नायब प्राविधिक सहायक भनेको तपाईँको प्राविधिकतर्फको रहेको छ, नायब पशु स्वास्थ्य, यो यति यति विज्ञापन खुला रहेछ, तपाईँ हेर्नुहोला। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अहेबको छ, अनामीको समूहमा, त्यसपछि वैद्यको छ, देख्न सक्नुहुन्छ बढी नै सिट सङ्ख्या। अब अप्राप्तितर्फमा सबभन्दा बढी देख्न सक्नुहुन्छ तपाईँको यो खरिदार तह भनेको चौथो तह खरिदार नै हुन्छ। खरिदार तपाईँको यहाँ खरिदार तपाईँको 41 अनि 13 योमा बढी खुलाएको छ। त्यसपछि तपाईँको अर्को रहेको छ यहाँ खरिदार महिलामा 10 रहेको छ, हेर्नुहोला। तपाईँले यो स्क्रोल डाउन गरेर हेर्नुहोला, तपाईँको के परीक्षा किसिम के कति गते छ तपाईँ पुरा हेर्न सक्नुहुन्छ। एकचोटि मजाले हेर्नुहोला पिडिएफ, मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, या त तपाईँले वेबसाइट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब दरखास्त बुझाउने तपाईँको यहाँ तपाईँको चौथो तहको लागि देख्न सक्नुहुन्छ यहाँ 500 अनि एक्स्ट्रा तपाईँको 150 पर्छ। त्यस्तै दरखास्त दिने अन्तिम मिति 11 महिना 18 गते अनि तपाईँको डबल चार्ज 25 गतेसम्म रहेछ। अनलाइन मार्फत तपाईँले बुझाउन सक्नुहुन्छ। तपाईँले 4वटा वालेट युज गर्न सक्नुहुन्छ। त्यो दरखास्त बुझाउनु भयो। त्यसपछि अब तपाईँले यहाँ 18 35 वर्ष ननागेको महिलाको हकमा त्यही हो। पेस गर्नुपर्ने कागजात तपाईँले के के छ तपाईँ यहाँ देख्नुहुन्छ। उम्मेदवार न्यूनतम योग्यता प्रमाणपत्र समावेशी खोल्ने तपाईँको पिडिएफमा तपाईँले जेपिजीमा दिनुपर्ने हुन्छ। अनि तपाईँको यहाँ के चाहिन्छ यहाँ हेर्न सक्नुहुन्छ। सम्बन्धित विषयमा तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी विषय तालिम प्राप्त प्राविधिक शिक्षालयबाट सम्बन्धित भनेको यो एसिस्टेन्ट सब इन्जिनियर भनेको तपाईँको टिएसएलसी, एसएलसी, एसई पढेको पास हुनु पऱ्यो। कक्षा 10 पास भएको भने सबैमा तपाईँको खटेदार लेभलमा त्यो हुन्छ। टेक्निकल टपमा तपाईँको टिएसएलसी चाहिन्छ। तपाईँको जेनरल हुन्छ, साधारणमा भने तपाईँको एसएलसी या एसई भएको हुनु पर्यो। अनि सम्बन्धित फिल्डमा तपाईँको अलिकति काम गरेको हुनु पर्यो भनेको छ, त्यो पनि हेर्नु होला। समावेशीमा तपाईँको समावेशी प्रमाणपत्र हुनु पर्यो। यो मजाले एकचोटि हेर्नु होला तपाईँले, यो डिटेलहरू धेरै ठुलो डिटेल रहेछ, हेर्नु होला। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। वेबसाइट पनि छ। अब तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा यहाँ भन्न गइरहेको छु। सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नु।
पाँचौँ तहको लागि अनलाइन फारम भर्नको लागि सर्वप्रथम तपाईँले यहाँ क्रोम ब्राउजर ओपन गर्नुहोला। तपाईँ कुनै पनि ब्राउजर ओपन, म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। त्यसपछि यहाँ रहेको छ, यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ त्यसपछि रहेको छ देख्न सक्नुहुन्छ यहाँ psc.koshi.gov.in enter गर्नुहोला। यहाँ तपाईँले केही देख्न सक्नुहुन्छ जुन यहाँ कोशीको रहेछ पहिलाकै हैन, तपाईँको यहाँ पहिलाकै पिएससी जुन रहेको छ प्रदेश नम्बर 1 त्यही बेलाको डाटा पनि यहाँ देख्न सक्नुहुन्छ। मैले किनभने पहिला नै आइडी बनाएको छु, त्यही त्यहाँ भिडियोको केही मैले क्लिप्स यहाँ हालेको छु, त्यही भएर तपाईँले पहिला नै भनिरहेको छु। जुन हाम्रो कोशी प्रदेश नाम राखेको थियो त्योभन्दा पहिलाकै मैले भरेको थिएँ प्रदेश नम्बर 1 को, त्यहीको केही डाटा छ, केही फरक छैन, जस्ट मात्र अनि तपाईँको हल्का होइन वेबसाइट मात्र चेन्ज छ। तपाईँको त्यहाँ प्रदेश नम्बर 1 छ भने तपाईँको यहाँ अहिले कोशी प्रदेश छ, त्यही भएर तपाईँले अब त्यो ध्यान राख्नु। त्यसपछि तपाईँ यहाँ रहेको छ देख्न सक्नुहुन्छ, यहाँ अनलाइन दरखास्त, यसमा क्लिक गर्नु।
यसमा क्लिक गरेर तपाईले यहाँ नेपाली इङ्ग्लिस भाषा ल्याउन सक्नुहुन्छ तपाईले। यहाँ स्वागत छ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1। उम्मेदवारहरूले मान्य व्यक्तिगत जानकारीको साथ प्रणालीमा दर्ता गर्नुपर्छ। दर्ता प्रक्रिया पुरा गरिसकेपछि इमेलमा अस्थायी पासवर्ड प्राप्त गर्नेछ। उम्मेदवार इमेल पठाएको विवरण प्रयोग गरेर लगइन गर्नुपर्छ। पासवर्ड परिवर्तन गर्नुपर्छ। पासवर्ड परिवर्तन गरिसकेपछि उम्मेदवारले पुनः लगइन गर्नुपर्छ र खाली पदका लागि आवेदन दिन योग्य हुने आफ्नो प्रोफाइल पुरा गर्नुपर्छ। सिम्पली यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम तपाईँ भर्दै हुनुहुन्छ भने तपाईँ यहाँ रजिस्टर गर्नुपर्छ, दर्ता गर्नुहोस् भनेर लेखेको छ यसमा। यदि तपाईसँग पहिला नै भरि मतलब यसमा खुलाएको छ त पहिला नै तपाईसँग यसको लगइन आइडी र पासवर्ड छ भने तपाईँ यहाँ डाइरेक्ट बुझाउनुहोस्, मतलब लगइन गर्न सक्नुहुन्छ। इमेल त सिम्पली म फर्स्ट टाइम भरिरहेको छु, त्यही भएर यहाँ दर्ता गर्नु सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ पुरा यहाँ दिनुपर्ने छ, त म पुरा दिन्छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ म अलिकति ल्याङ्ग्वेज चेन्ज गरिदिन्छु, यहाँ इङ्ग्लिसमा अलिक भर्न सजिलो हुन्छ, इङ्ग्लिस मैले गरिदिएँ। त्यसपछि अब यहाँ फर्स्ट नेम दिनु भनेको छ, त फर्स्ट नेम दिनु होला तपाईँले। जस्तै कि यहाँ म फर्स्ट नेम दिन्छु, मिडल नेम भनेको छ भूपेन्द्र कुमार, अनि लास्ट नेम चौधरी हो, मेरो चौधरी दिन्छु। त्यसपछि अब यहाँ तपाईँले के गर्नुपर्छ, यहाँ युजर नेम दिनुपर्छ। युजर नेम अनि डेट अफ बर्थ विक्रम सम्बन्धमा, डेट अफ बर्थ एडी इङ्ग्लिसमा। त्यसपछि जेन्डर चुज गर्न मेल छु, मेल अलरेडी छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँलाई नेसनल आइडी या त सिटिजनसिप नम्बर, तपाईँले एउटा कुरा के नोटिस गर्नु होला, जति पनि यहाँ रातो, यो रातो स्टारमा छ त्यो तपाईँले कम्पलसरी फर्म फिलअप गर्नै पर्छ रातोवालामा। त रातोवालामा तपाईँले कम्पलसरी फर्म फिलअप गर्नुपर्छ। यसमा जस्तै नेसनल आइडीमा रातो छैन, त्यही भएर त नदिँदा पनि हुन्छ। त्यसपछि तपाईँले अब यहाँ भनेको देख्न सक्नुहुन्छ, अब सिटिजन इस्युइङ डेट मतलब तपाईँले कहिले बनाउनुहुन्छ त्यो, मतलब नागरिकता कहिले जारी गर्नु त्यो तपाईँले यहाँ दिनु। जस्तै कि म यहाँ नागरिकता यहाँ अब अलिकति माथि गर्छु, त्यसपछि यहाँ अलिकति मैले नागरिकता बनाएको कहिले छु त्यो दिन्छु म त। जस्तै कि यहाँ विक्रम सम्बन्धमा भनेको छ, त्यो विक्रम सम्बन्ध मैले 2070मा बनाएको छु, त 2070 अनि यहाँ माघ 23 गते, अनि यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक यहाँ एडीमा लिइहाल्छ कहिले बनाएको। त्यसपछि अब issuing district, citizen issuing district सिप्लेसमा click गर्नु तपाईँले। त्यसपछि कहाँबाट बनाउनु त्यो दिनु, त म सप्तरीबाट बनाउनु, सप्तरी दिन्छु, सप्तरी दिएँ। त्यसपछि अब तपाईँले यहाँ भनेको छ अब स्पेसली अब यो भर्न भनिरहेको छ तपाईँलाई, त यहाँ देख्न सक्नुहुन्छ डेट अफ बर्थ पनि म दिइहाल्छु। त्यसपछि यहाँ भर्छु डेट अफ बर्थ, सिम्पली यसमा क्लिक गर्छु। डेट अफ बर्थ अलिकति म मेरो 2054 साल छ, 2054 सालमा मेरो जन्ममिति भएको छ, मतलब 2054 साल यहाँ कार्तिक महिना 20 गते। अनि अटोमेटिक यहाँ लिइहाल्छ डेट अफ बर्थ इङ्ग्लिसमा पनि एडीमा, नेपाली पनि लिइहाल्छ अटोमेटिक, देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले यहाँ भनेको चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले सिटिजनसिप नम्बर, नागरिकता प्रमाणपत्र नम्बर दिनुपर्छ, मोबाइल नम्बर, त्यसपछि इमेल एड्रेस। त म यो मोबाइल नम्बर, नागरिकता प्रमाणपत्र नम्बर र यहाँ इमेल एड्रेस म एकैचोटि दिन्छु र यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ citizenship number, email address, mobile number र युजर नेम यहाँ दिएको देख्न सक्नुहुन्छ। यहाँ युजर नेम दिएको छु। यहाँ mobile number, email address, citizenship number र युजर नेम मैले सेक्युरिटी पर्पजको लागि हाइड र ब्लर गरेको छु। त्यसपछि तपाईँ यति गरिसकेपछि तपाईँ यहाँ सबमिटको अप्सन रहेछ, सबमिटमा सिम्पली क्लिक गरिदिनु तपाईँले। Successfully register, check your email for password, मतलब इमेल एड्रेसमा तपाईँले, मतलब म जिमेल मैले राखेको छु, त जिमेलमा तपाईँ जस्तै तपाईँ याहुको, हटमेलको कुन राख्नुभएको छ मेल, त्यो त्यसमा तपाईँले इनबक्समा चेक गर्नु होला, तपाईँको पासवर्ड पठाएको होला। त्यसपछि देख्न सक्नुहुन्छ जस्तै कि मलाई पठाएको छ त अब जस्तै कि म यहाँ इक्जाम्पलको लागि देखाइरहेको छु तपाईँलाई। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले युजर नेम या त इमेल एड्रेस तपाईँले राख्न सक्नुहुन्छ यहाँ, र मैले पासवर्ड राखेको देख्न सक्नुहुन्छ। पासवर्ड मतलब अहिले सो हुँदैन, तर पासवर्ड तपाईँले के गर्नु होला, इमेल एड्रेस मैले हाइड गरेको छु, मतलब इमेल एड्रेस र युजर नेम। त्यसपछि तपाईँले पासवर्ड के गर्नु होला, उप्पर केस भनेको क्यापिटल लेटर, क्यापिटल एदेखि जेडसम्म कुनै दिनु होला, 8 लेटरभन्दा बढी, 8 लेटरभन्दा बढी क्यापिटल लेटर उप्पर केस, मतलब पहिला क्यापिटल लेटर दिने ए, त्यसपछि स्मल लेटर दिने कुनै अल्फाबेट मतलब एबिसिडी, त्यसपछि कुनै नम्बर, यो तिनवटा मिक्स गरेर क्यापिटल लेटर ए एदेखि जेडसम्म अनि स्मल लेटर एदेखि जेडसम्म, त्यसपछि तपाईँले कुनै एउटा एउटा छानेर बिचमा त्यसपछि तपाईँ नम्बर दिनु। त्यसपछि यहाँ सबमिटको अप्सन छ, सबमिटमा सिम्पली क्लिक गर्न तपाईँले, त्यसपछि क्लिक गरेर ओके गर्नु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ सेभ गरिदिनु भयो तपाईँले, सेभ गरिदिई देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अब तपाईँ के गर्न सक्नुहुन्छ, यहाँ कम्प्लिट तपाईँले गर्नुपर्छ। सिम्पली पहिला सबभन्दा पहिला कम्प्लिट गर्नुपर्छ तपाईँले प्रोफाइल कम्प्लिट गर्नु। सिम्पली यसमा गो टु प्रोफाइलमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब
प्रोफाइल कम्प्लिट गर्नुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ भूपेन्द्र कुमार चौधरी छ। अब यहाँ नेपालीमा भनेको छ फर्स्ट नेम इन नेपाली। अब तपाईँले यहाँ देवनागरीमा लेख्नुपर्ने हुन्छ नेपालीमा। यदि ल्यापटप देख्न सक्नुहुन्छ यहाँ मेरो first name, middle name, last name, यो त इङ्ग्लिस भयो। त्यसपछि यहाँ नेपाली भनेको छ भूपेन्द्र कुमार चौधरी। तपाईँले यहाँ हाम्रो किबोर्ड युज गर्नुहोला। यदि तपाईँ मतलब कुनै नेपालीमा लेख्ने कुनै युज गर्नुहोला मोबाइलमा, मैले हाम्रो किबोर्ड युज गरेको छु। त्यसपछि तपाईँ ल्यापटपबाट या डेस्कटपबाट भर्दै हुनुहुन्छ, तपाईँ यहाँ नेपाली मतलब देवनागरी युनिकोड युज गर्नुपर्छ तपाईँले फन्ट। त्यसपछि यहाँ डेट अफ बर्थ यो अलरेडी नै मैले भरेको थिएँ 2054 साल 7 महिना 20 गते। अनि डेट अफ बर्थ 2000 मतलब 1997 11 5 मतलब यो। अनि जेन्डर चुज गर्नुपर्छ, जेन्डर चुज गर्नु यसमा पनि त्यही हो। तपाईँले एउटा कुरा के नोटिस गर्नुहोला, जति पनि रातो स्टार लागेको छ, जस्तो कि यहाँ रातो स्टार छ यहाँ, त्यसमा compulsory mandatory form fill up गर्नै पर्छ तपाईँले। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले। त्यसपछि अब यहाँ family, father name, mother name, अनि त्यसपछि grand father and grand mother's name दिनुपर्छ। त्यसपछि हस्बेन्ड एन्ड वाइफ नाम दिनुपर्छ। यदि तपाईँ म्यारिड अनम्यारिड हुनुहुन्छ भने म्यारिड हुनुहुन्छ। त्यसपछि जस्तै कि यहाँ म भर्न गइरहेको छु, यहाँ सबभन्दा पहिला father name, mother name, grand father name and husband and wife. मेरो हस्बेन्ड मतलब वाइफको नाम दिएको छु। त्यसपछि तपाईँ यहाँ सिटिजनसिप नम्बर दिनुपर्ने हुन्छ। तपाईँले यो पुरा सिटिजन मतलब सिटिजनसिपको नागरिकताको पुरा डिटेल दिनुपर्ने हुन्छ। यहाँ सिटिजनसिप नम्बर रहेछ, यहाँ इस्युइङ डिस्ट्रिक्ट रहेछ, इस्युइङ डेट विक्रम सम्वत अनि इस्युइङ डेट एडीमा रहेछ। त्यसपछि नेक्स्टको अप्सन रहेछ, नेक्स्ट सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ personal detail data has been successfully updated भइसक्यो। त्यसपछि अब तपाईँले यहाँ भनेको छ यहाँ एक्स्ट्रामा कास्ट चुज गर्नुपर्छ। सिम्पली यसमा चुज गर्नु तपाईँले, तपाईँ कास्ट के हो त्यो दिनु होला त। जस्तै कि मेरो कास्ट हो यहाँ थारू, थारू दिएँ। त्यसपछि अब तपाईँले यो थारू भइसक्यो। त्यसपछि रिलिजन चुज गर्नुपर्छ, हिन्दू हो, हिन्दू दिएँ मैले। त्यसपछि तपाईँ अब marital status married, unmarried, single तपाईँको हुन्छ त म म्यारिड छु, म्यारिड दिएँ। त्यसपछि यहाँ इम्प्लोइमेन्ट स्ट्याटस तपाईँले दिनुपर्ने छ। त इम्प्लोइमेन्ट स्ट्याटस के छ तपाईँको, नन गभर्मेन्ट सर्भिस छ, सेल्फ इम्प्लोइड छ कि अदर छ, तपाईँ के दिनु होला त। यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो नन गभर्मेन्ट सर्भिस रहेछ। त्यसपछि मदर एजुकेसन क्वालिफिकेसन मतलब आमाको बुवा क्वालिफिकेसन कति छ पढेर लेखेको, त यहाँ अनएजुकेटेड छ मेरो मदर। त्यसपछि फादर चाहिँ अलि एजुकेटेड रहेछ, त एजुकेटेड दिन्छु यहाँ। या त तपाईँले यहाँ फादर अकुपेसन भनेको छ सर्भिस होल्डर, बिजनेस या लभर या त एग्रिकल्चर। त्यसपछि अब तपाईँले यहाँ भनेको छ देख्न सक्नुहुन्छ यति। त्यसपछि अब यहाँ are you physically disable, yes or no, म डिसेबल मतलब छैन, अपाङ्ग छैन, त्यही भएर नो छु। त्यसपछि अब तपाईँले भनेको छ फादर एजुकेसन यहाँ भनेको छ, त यहाँ फादर चाहिँ एजुकेटेड रहेछ। त्यसपछि अब यहाँ तपाईँले भनेको छ फादर एजुकेसन लेभल कति पढेको छ त्यो तपाईँ प्राइमरी या सेकेन्डरी एजुकेसन। त्यसपछि अब मदर एजुकेसन क्वालिफिकेसन भइसक्यो। त्यसपछि अब यहाँ मदर अकुपेसन तपाईँ दिनुपर्छ, मदर अकुपेसन मतलब कि के छ त्यो दिनुहोला। यहाँ अदरमा दिएँ मैले। त्यसपछि यहाँ भनेको छ तपाईँलाई अदर स्पेसिफिकेसन पनि यहाँ हाउस वाइफ दिन्छु, हाउस वाइफ। त्यसपछि अब तपाईँले यहाँ भनेको छ जियोग्राफिकल एरिया, तपाईँको एरिया कुन पर्छ, मेरो हिल माउन्टेन तराई, त मेरो तराई पर्छ, तराई दिएँ मैले। त्यसपछि अब यहाँ group and class please select the check box first, then update only one at time, the upload PDF and image file only. PDF format या त इमेज फाइल मात्र सपोर्ट गर्छ। The upload image document should not more than 500 KB should clear while printing. यहाँ मतलब कि group and class, candidates applying for the following inclusive group advertisement must upload the scan copy of the document in required. मतलब यहाँ तपाईँ आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, महिला, तपाईँ के हुनुहुन्छ? जस्तै कि म आदिवासी जनजाति छु त मलाई आदिवासी जनजाति कार्ड चाहिन्छ, जुन प्रमाणपत्र तपाईँले जिल्ला प्रशासन कार्यालयबाट बनाउनु भएको छ आफ्नो जिल्लाबाट, त्यो मतलब कि त्यो कार्ड चाहिन्छ। जस्तै तपाईँ मधेसी हुनुहुन्छ भने मधेसी कार्ड चाहिन्छ, दलित हुन्छ दलित कार्ड चाहिन्छ, अपाङ्ग हुनुहुन्छ अपाङ्ग कार्ड, पिछडिएको क्षेत्र हुन्छ तपाईँ त्यो कार्ड, महिला हुन्छ महिला। त यहाँ आदिवासी जनजाति आदिवासीमा मैले क्लिक गरिदिएँ। यहाँ सिम्पली यहाँ देख्न सक्नुहुन्छ यहाँ समूह वर्ग दर्ता हेज बिन सक्सेसफुली सेभ लेखेर आयो देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिएँ। त्यसपछि चुज फाइल क्लिक गर्नु सिम्पली अब तपाईँले आदिवासी जनजातिको कार्ड यहाँ अपलोड गर्नु, सिम्पली यसमा ओके गर्नु होला तपाईँले। त्यसपछि यहाँ फाइल्स लेखेको छ, फाइल्समा सिम्पली क्लिक गर्नु तपाईँले। आदिवासी जनजाति कार्ड रहेछ यहाँ, रिजर्भेसन कार्ड, सिम्पली यसमा ओके गर्छु। जेपिजी फर्मेट रहेछ देख्न सक्नुहुन्छ यहाँ। यहाँ लिइसके देख्नु, यदि सपोर्ट गर्छ भने यसरी सक्सेसफुली अपडेटेड लेखेर आउँछ अनि यहाँ यसरी लेखेर आउँछ यसको फाइलको नेम। त्यसपछि यदि तपाईँ अझै हुनुहुन्छ तपाईँ त्यो दिनु होला, मधेसी हुन्छ मधेसी या आफ्नो चुज गरेर यसरी दिनु होला। त्यसपछि अब नेक्स्टको अप्सन रहेछ, नेक्स्ट गरिदिनु होला। सिम्पली यसमा क्लिक गरिदिएँ मैले। एड्रेसमा आफ्नो प्रोभिन्स दिनुहोला, डिस्ट्रिक्ट दिनुहोला, लोकल बडी के हो त्यो दिनुहोला। त्यसपछि वार्ड नम्बर, मार्ग, त्यसपछि टोल, त्यसपछि यहाँ मैले मोबाइल नम्बर, इमेल एड्रेस दिएको छु। मोबाइल नम्बर र इमेल एड्रेस मैले हाइड गरेको छु सेक्युरिटी पर्पजको लागि। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला, सक्नुहुन्छ मेलिङ एड्रेस भनेको छ त मैले अग्निसार कृष्ण शर्मा रुरल म्युनिसिपालिटी आफ्नो मतलब पुरा एड्रेस दिएको छु। त्यसपछि नेक्स्टको अप्सन रहेछ, नेक्स्टमा सिम्पली क्लिक गर्नु तपाईँले यहाँ। त्यसपछि देख्न सक्नुहुन्छ contact detail data has been successfully.
त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ शिक्षा खण्डमा रहेको छ नयाँ थप्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ यहाँ देश छान्नुहोस्, विकल्प छान्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ सर्च गर्नुहोला नेपाल। नेपाल सर्च गर्नुहुन्छ त्यसपछि तपाईँको नेपाल आउँछ, यहाँ माथि नेपाल आयो। त्यसपछि विश्वविद्यालय बोर्ड तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। विश्वविद्यालय बोर्ड तपाईँ यहाँ सेलेक्ट गर्नुहोला। यहाँ तपाईँको यहाँ छैन होइन, अन्यमा क्लिक गर्नु। त्यसपछि अन्यमा तपाईँको यहाँ दिनुहोला बोर्ड अफ होइन, बोर्ड अफ एसएलसी या एसई दिनुहोला। तपाईँ के छ, मैले चाहिँ मेरो चाहिँ एसएलसी छ, एसएलसी दिएँ। अनि शैक्षिक उपाधि तपाईँ के छ त्यो दिनुहोला, एसएलसी एसई। त्यसपछि तपाईँको शैक्षिक सङ्काय भनेको तपाईँको वैकल्पिक छ, यो नदिँदा पनि हुन्छ तर जेनरल हुन्छ। अनि प्रतिशत तपाईँको कति आएको छ त्यो दिनुहोला, प्रतिशत जति आएको छ त्यति दिनुहोला। यदि जिपिए छ भने जिपिए दिनुहोला। यहाँ तपाईँले पर्सेन्टको तपाईँ देखाउनु यहाँ मतलब कि दिनु पर्दैन सिम्बल, जस्ट तपाईँले जति पर्सेन्ट आयो त्यति दिनुहुन्छ अनि त्यो भइहाल्छ। यदि तपाईँको जिपिए छ भने जिपिए यहाँ दिनुहोला। अनि श्रेणी तपाईँ कुन छ त्यो दिनुहोला, या ग्रेड, यदि तपाईँको ग्रेडिङ सिस्टम छ ग्रेड दिनुहोला। श्रेणी मेरो सेकेन्ड छ भने सेकेन्ड दिएँ। अनि मूल विषय तपाईँ के रहेछ त्यो दिनुहोला। मेरो चाहिँ यहाँ इकोनोमिक्स रहेको छ भने इकोनोमिक्स मैले दिएँ। अनि शैक्षिक योग्यता उपाधि तपाईँ यहाँ जस्ट लेख्नुहोला एसएलसी पास है, एसएलसी पास या एसएलसी पास त्यो दिनुहोला। अनि त्यति हुन्छ। त्यसपछि शैक्षिक संस्थाको सरकारी उत्तीर्ण गरेको साल तपाईँ कति सालमा उत्तीर्ण गर्नुभएको छ, पास गर्नुभएको छ एसएलसी एससी त्यो दिनु पर्ला। न्यूनतम योग्यता तपाईँको भनेको यति छ। त यहाँ मेरो रहेको छ 68 दिएँ मैले। अनि त्यसपछि तपाईँले जहिले पास गर्नुहुन्छ त्यो उत्तीर्ण गरेको साल दिनुहोला। अनि तपाईँले यहाँ के भनेको छ, कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। तपाईँले पिडिएफ फर्म भनेको कुनै पनि डकुमेन्टलाई फोटोले कसरी पिडिएफ बनाउनु त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ भनेको छ अब यहाँ ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट, चारित्रिक प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट, यो दुईवटा तपाईँले यहाँ रातो लागेको छ, यो तपाईँले कम्पलसरी अपलोड गर्नुपर्छ, ब्राउजमा गएर अपलोड गर्नुहोला। अनि समक्षता भनेको तपाईँको यदि विदेशबाट पढ्नुभएको छ भने त्यो डकुमेन्टलाई यहाँ हाल्नुपर्छ तपाईँले त्यहाँ पाठ्यक्रम विकास केन्द्रमा गएर। अनि त्यसपछि तपाईँ यो हाल्नुहोला, जस्तै कि म हाल्न गइरहेको छु, दिइसकेको छु। Transcript, SLC, marksheet, PDF, character, SLC character, PDF। यदि तपाईँको फाइल सपोर्ट लिन्छ भने यहाँ यसरी लेखेर आउँछ फाइल नेम एसएलसी यहाँ होइन, तपाईँले जे लेख्नुहुन्छ त्यही। यहाँ तपाईँले त्यो डकुमेन्टलाई पिडिएफमा कन्भर्ट गर्नु मात्र लिन्छ। यदि तपाईँले जेपिजीमा गर्नुहुन्छ लिँदैन, त्यही भएर तपाईँले पिडिएफमा कन्भर्ट गरेर बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँको education details successfully save.
Training description, institute name, तपाईँले त्यो ट्रेनिङ तपाईँ जुन मतलब कम्प्युटर सर्टिफिकेट लिनुभएको छ त्यो तपाईँले दिन सक्नुहुन्छ। जस्तै कि एडको अप्सन सिम्पली यसमा क्लिक गर्न तपाईँले इन्स्टिच्युट नेम यहाँ देख्न सक्नुहुन्छ हान्स कम्प्युटर ट्रेनिङ सेन्टर। त्यसपछि ट्रेनिङ नेम देख्न सक्नुहुन्छ बेसिक कोर्स रहेछ, त्यही 6 मन्थवाला बेसिक कोर्स। त्यसपछि अब पर्सेन्टेज तपाईँ दिनुपर्ने छ, कति पर्सेन्टेज ल्याउनुपर्छ त्यो तपाईँ दिनुहोला, त 55। त्यसपछि डिभिजन तपाईँ डिभिजन दिन सक्नुहुन्छ यहाँ। त्यसपछि यहाँ ट्रेनिङ फर्म तपाईँले यहाँ ट्रेनिङ फर्म कहिले लिनुभएको छ त्यो तपाईँ दिनुपर्ने हुन्छ। त जहिले लिनुभएको छ तपाईँ त्यो तहिले दिनुहोला। जस्तै कि यहाँ मैले इक्जाम्पलको लागि देखाइरहेको छु तपाईँलाई। त्यसपछि यहाँ ट्रेनिङ, अब तपाईँले यहाँ ट्रेनिङ कहिलेदेखि कहिलेसम्म लिनुभएको छ त्यो तपाईँ दिनुपर्छ। जस्तै कि यहाँ म दिन गइरहेको छु। त्यसपछि यहाँ इक्जाम्पललाई मैले देखाइदिएँ। त्यसपछि अब तपाईँले यहाँ त्यो अपलोड गर्नुपर्छ, मतलब डकुमेन्ट, मतलब जुन कम्प्युटर तपाईँले प्राप्त गर्नुभएको छ त्यो सर्टिफिकेट सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि फाइल्स लेखेको छ, फाइल्समा सिम्पली जानु तपाईँले। कम्प्युटर सिम्पली यसमा लेखेको, सिम्पली मैले अपलोड गरिदिएँ। यहाँ जेपिजी फर्मेटमा चाहिँ देख्न सक्नुहुन्छ लिइसक्यो। त्यसपछि यहाँ सेभको अप्सन छ, सेभमा सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि ट्रेनिङ इन्फो सक्सेसफुली सेभ भइसक्यो। त्यसपछि अब प्रोफेसनल काउन्सिल देख्न सक्नुहुन्छ। प्रोफेसनल काउन्सिल तपाईँले यो दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ, चल्छ। त्यसपछि यसलाई नेक्स्ट गरिदिनु तपाईँले। त्यसपछि अब एक्सपिरियन्स भनेको छ, for apply in the internal category and age relaxation please mention working status, रोजगारी अवस्था। तपाईँले यो एक्सपिरियन्स छ भने तपाईँ दिनुहोला, छैन भने नदिँदा पनि हुन्छ तपाईँले। यदि यहाँ गभर्मेन्ट एक्सपिरियन्स, नन गभर्मेन्ट, झन् एक्सपिरियन्स भने झन् तपाईँले जब खानको लागि, मतलब जब पाउनुको लागि झन् राम्रो हुन्छ, छ भने यदि दिनुहोला। त्यसपछि यहाँ download the experience form download गर्नुपर्छ। यो स्पेसली इन्टरनलको लागि हो, तपाईँले बढुवाको लागि तपाईँ यो नदिँदा पनि हुन्छ। त्यसपछि अब डकुमेन्ट्स अपलोड गर्नुपर्छ। डकुमेन्ट्स सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब यहाँ तपाईँले भनेको छ documents description, your scan photograph, mandatory upload recent photo of the candidate. तपाईँ यहाँ your scan signature भनेको छ, तपाईँले यहाँ सिग्नेचर दिनुपर्ने हुन्छ। यहाँ तपाईँले आफ्नो सही छाप दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो डकुमेन्ट तपाईँ यहाँ मतलब कि यहाँ पिपी साइजको फोटो अनि यहाँ तपाईँले सिग्नेचर। त्यसपछि your citizen certificate, यहाँ तपाईँले फ्रन्ट एन्ड ब्याक साइड तपाईँले यति तपाईँले नागरिकताको अगाडि र पछाडिको तपाईँ नागरिकता दिनुपर्ने हुन्छ। त्यसपछि फोटो साइजको, पिपी साइजको, त्यसपछि यहाँ सिग्नेचर। जस्तै कि यहाँ सबभन्दा पहिला तपाईँले यहाँ स्क्यान फोटो मागेको छ पिपी साइजको, सिम्पली यसमा क्लिक गर्नु अपलोडमा। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अपलोडमा क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँको देख्न सक्नुहुन्छ फाइल्स आयो, सिम्पली यसमा क्लिक गर्नु तपाईँले देख्न सक्नुहुन्छ यहाँ personal detail has been successfully save लेखेर आयो, देख्नु पिपी साइज फोटो यहाँ लिइसक्यो। त्यसपछि अब यहाँ तपाईँले सिग्नेचर अपलोड गर्नुपर्छ, सिम्पली यसमा क्लिक गर्नु तपाईँले यहाँ अपलोडमा। त्यसपछि क्लिक अपलोड गर्दाखेरि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँ फाइल्स आयो, फाइल्समा ओके गर्नु तपाईँ, यसमा क्लिक गर्नु तपाईँले, यसमा ओके गरिदिनु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यो पनि लिइसक्यो, personal detail data has been successfully. त्यसपछि अब तपाईँ यहाँ देख्नुहुन्छ mandatory upload photo of candidates citizenship. यहाँ तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ कृपया आफ्नो नागरिकताको अगाडिको फोटो जेपिजी, पिएनजी, जेपिइजी फर्ममा अपलोड गर्नुहोस्। मतलब यो तिनवटा फर्मेटमा यहाँ अगाडिपट्टिको अनि यहाँ पछाडिपट्टिको भन्छ। सिम्पली यसमा अपलोड और रिप्लेसलाई सिम्पली यसमा क्लिक गर्नु तपाईँले। यहाँ नागरिकताको अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले फाइल्समा। त्यसपछि ओके देख्न सक्नुहुन्छ citizenship front JPG format, simply मैले यसमा क्लिक गरिदिएँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यदि सपोर्ट लिन्छ भने यहाँ यसरी लेखेर आउँछ, देख्न सक्नुहुन्छ तपाईँको फाइलको नेम। जस्तै कि मेरो फाइलको नेम लेखेर आएको छ सिटिजनसिप फ्रन्ट जेपिजी। त्यसपछि अब यहाँ तपाईँले ब्याक साइडको दिनुपर्छ। अब यहाँ प्लिज यहाँ भनेको छ अपलोड फाइल ब्याक साइडको, यसमा क्लिक गर्नु तपाईँले। फाइल्समा यसरी जानु होला तपाईँले। त्यसपछि सिटिजनसिप ब्याक यो जेपिजी फर्मेट सिम्पली यसमा मैले क्लिक गरिदिएँ। यो पनि सपोर्ट लिइसकेको देख्न सक्नुहुन्छ। Personal detail data has been successfully saved, यहाँ सपोर्ट लिइसकेको देख्न सक्नुहुन्छ। यहाँ पनि यसरी नेम, फाइल नेम। त्यसपछि अब तपाईँले यहाँ नेक्स्टको अप्सन रहेछ, सिम्पली यसमा नेक्स्टमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ नेक्स्ट भइसक्यो। त्यसपछि तपाईँको पुरा डिटेल आइसक्यो।
सर्वप्रथम तपाईँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ यो तिनवटा लाइन, तिनवटा लाइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँ रहेको छ रिक्त पद, यो रिक्त पदमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ अब यहाँ कुन कुन पोस्टमा खुला छ देख्न सक्नुहुन्छ। एसिस्टेन्ट सब इन्जिनियर, खापा सट्टे, अमिन, जुनियर फोरम्यान, एसिस्टेन्ट अर्गनाइजेसन, नयाँ प्रवेश सहायक। तपाईँ कुनमा भर्न चाहन्छ त्यसमा क्लिक गर्नुहोला। म चाहिँ खरिदार या सह लेखापाल, त यसमा क्लिक गर्छु। यहाँ यसमा मेरो शिक्षा भने यहाँ विस्तृत विवरणमा क्लिक गर्नु, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि माथि हेर्न सक्नुहुन्छ अब तपाईँ कुन कुन पोस्टको लागि भर्नुहुन्छ त्यसमा क्लिक गर्नुहोला। जस्तै मेरो यहाँ खुल्ला, त्यसपछि आदिवासी जनजाति, अनि म चाहिँ थारू पनि हो, थारूमा पनि भर्न पाए हुन्छ। म यहाँ देख्न सक्नुहुन्छ थारू, यसमा पनि क्लिक गरेँ मैले। यदि तपाईँ हुनुहुन्न महिला दलित के तपाईँको रहेको समावेशी खण्ड, त्यसमा टिक लगाउनु होला। म थारू पनि मैले लगाएँ। अनि तपाईँसँग न्यूनतम छ हो, छ मसँग, त्यसमा हो गर्नुहोला, किनभने एसएलसी या एससी मागेको छ कक्षा 10। तपाईँको न्यूनतम सङ्ख्या के छ त्यो दिनुपर्ने हुन्छ। यहाँ तपाईँको न्यूनतम सङ्ख्या के छ त्यो दिनुहोला। अन्यमा दिन्छु। यहाँ भनेको छ न्यूनतम, यहाँ तपाईँको भनेको छ न्यूनतम शैक्षिक मूल विषय के छ त इकोनोमिक्स छ, मैले इकोनोमिक्स दिएँ। अनि त्यसपछि परीक्षा केन्द्र तपाईँको विराटनगर हुन्छ, कोशी प्रदेश, प्रदेश लोक सेवा आयोग। अनि तपाईँले यहाँ भनेको मान्यता प्राप्त होइन, सामान्य प्रशासन मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका भने कक्षा 10 वा माध्यमिक शिक्षा सेकेन्डरी एससी भनेको वा सो सरह लेखा मान्यता प्राप्त शिक्षण गणित वा ऐन संस्था वा लेखा विषय प्रवेश परीक्षा एसई वा सोसल उत्तीर्ण गरेको हुनु पर्यो। अनि यसमा टिक लगाउनु होला। म पिपिएससीको शर्त नियम स्वीकार्न तयार छु। अनि म सङ्घीय निजामती सेवा प्रदेश निजामती सेवा स्थानीय सरकार समान पदमा कार्यरत छैन हो, यसमा पनि छैन, यसमा टिक लगाउनु होला। त्यसपछि निवेदन दिनुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। निवेदन दिनुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। त्यसपछि स्क्रोल डाउन गर्नु, यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ खुल्ला आदिवासी थारू अनि जम्मा 800 रुपियाँ लाग्छ मलाई। तपाईँको त्यही दरमा 150 दरले बढ्दै जान्छ समावेश कोटामा। त्यसपछि परीक्षा केन्द्र प्रदेश लोकसेवा आयोग कोशी प्रदेश संकाय जेनरल परीक्षा विषय इकोनोमिक्स। त्यसपछि तपाईँको हो निश्चित गर्नुहोस्। योभन्दा पहिला तपाईँले देख्न सक्नुहुन्छ यहाँ भनेको छ माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नुहोस् गरेर अगाडि बढ्नुहोला। एकचोटि हो निश्चित गर्नुहोस् गरेको विज्ञापन सजन मिल्ने छैन। त्यो माथि विवरण ठिक नभएको खण्डमा क्यान्सल गरेर तपाईँ फेरि अगाडि बढ्न सक्नुहुन्छ। मजाले ध्यानपूर्वक एकचोटि मजाले फर्म एक चेकआउट गर्नु, त्यसपछि मात्र तपाईँले सबमिट गर्नु। त्यसपछि हो निश्चित गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि अब तपाईँको लागु विज्ञापन तिर्नुहोस् यहाँ रहेको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि अब तपाईँ देख्न सक्नुहुन्छ स्क्रोल डाउन गर्नुहोला। अनि यहाँ भनेको छ तपाईँले देख्न सक्नुहुन्छ आजैको मिति रहेको छ 2081 10 महिना 28 गते। अब यहाँ रहेको छ तिर्नुहोस्, आवेदन अहिले पेन्डिङ देखाउँछ। अनि तिर्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु 400 रुपियाँ लाग्छ। अब ब्याङ्क चुज गर्नुहोला, यहाँ ब्याङ्कमा विकल्प छान्नुहोस्, यसमा क्लिक गर्नु। त्यसपछि यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ। अनि भुक्तान विधि तपाईँले यहाँ भुक्तान विधिमा देख्न सक्नुहुन्छ। तपाईँले यहाँ अनलाइन भुक्तानी या अफलाइन, त अनलाइनमा तपाईँले घरमै बसेर गर्न सक्नुहुन्छ, अफलाइनको लागि तपाईँले ब्याङ्क जानुपर्ने हुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यही भएर तपाईँले अनलाइन भुक्तानी गर्नुहोला। यसमा क्लिक। त्यसको अर्को अप्सन छ, अर्कोमा यहाँ चारवटा अप्सन आउँछ, कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती। चारवटाबाट तपाईँले जुन सजिलो लाग्छ त्योबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। सबभन्दा राम्रो सस्तो तपाईँको कनेक्ट आइपिएसबाट हुन्छ, कम पैसा चार्ज काट्छ। ई सेवा, आइएमई पे, खल्तीबाट 5 रुपियाँ काट्छ, यसमा तपाईँको 2.5 रुपियाँ 2 रुपियाँ लगभग काट्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यहीबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ ई सेवाबाट गरेर देखाउन गइरहेको छु तपाईँले यहाँ डेमोको रूपमा। ई सेवामा सेलेक्ट गरेँ, त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु, त्यसपछि तपाईँ यहाँ भन्छ रकम भुक्तानी गर्नु, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यस लगइन, ई सेवा आइडी या मोबाइल नम्बर, पासपोर्ट, त्यसपछि लगइन गरेर तपाईँले तपाईँको ई सेवा एकाउन्टमा जति चार्ज लाग्छ त्यसको एक्स्ट्रा 5 रुपियाँ बढी राख्नुहोला, अनि मात्र पेमेन्ट हुन्छ। 5 रुपियाँ तपाईँको चार्जमा काट्छ। त्यही भएर तपाईँले यहाँ ई सेवा आइडी र पासवर्ड हालेर तपाईँले अगाडि बढ्नुहोला। म जस्तै मैले गरेँ, यसमा मेरोमा फेल देखायो, यहाँ भनेको छ सरी यो रिक्वेस्ट फेल, यहाँ रिजन भनेको छ you do not have, यहाँ भनेको छ you do not have enough balance to continue this transaction. किनभने यहाँ मेरो ई सेवामा जति पैसा लाग्छ त्यति छैन, डेमोको लागि मात्रै मैले देखाएको छु। यदि तपाईँको त्यति पैसा हुन्छ तपाईँको अटोमेटिक डिटेक्सन हुन्छ, तपाईँको ओटिपी कोड जान्छ अनि ओटिपी कोड हालेर एसएमएसमा जान्छ, हालेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि लास्टमा तपाईँको सक्सेस लेखेर देखाउँछ। त्यो लास्ट स्टेप मात्र यहाँ अहिले मिसिङ भएको छ, किनभने मेरोमा त्यति पैसा छैन, त्यही भएर त्यो यहाँ फेलर देखायो। तपाईँको त्यति हुन्छ भने तपाईँको सक्सेस हुन्छ, किनभने मैले डेमोको लागि यसरी देखाएको छु। तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। चौथो तहको लागि कोशी प्रदेशको खरिदार र प्राविधिक अफलाइन दुवैमा यसरी फारम भर्न सक्नुहुन्छ। मात्र तपाईँले सर्टिफिकेट फरक फरक दिनुपर्ने हुन्छ। त्यहाँ यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि, साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। कुनै पनि समस्या कन्फ्युजन छ भने, दुविधा छ भने मलाई कमेन्ट गर्नु, म तपाईँको हेल्प गर्नेछु। मेसेज गर्नुहोला मेसेन्जरमा तपाईँले, अनि म तपाईँको हेल्प गर्नेछु। Thank you so much, धन्यवाद।